फेरि पनि धेरै कुरा सुनियो मञ्चमा, त्यतातिर हामी नजाउँ। यो मुलुकलाई वास्तवमा गुणात्मक ढङ्गले, सङ्ख्यात्मक ढङ्गले त बढिरहेकै छ, तर यो मुलुकलाई गुणात्मक ढङ्गले अगाडि बढाउने हो भने त्यो शिक्षा नै हो। तर शिक्षालाई वास्तवमा गुणात्मक बनाउने कि सङ्ख्यात्मक बनाउने, यो होडमा अहिले नेपालमा धेरैजसो ठाउँमा शिक्षालाई व्यापारको रूपमा, शिक्षालाई निजीकरणको रूपमा, शिक्षालाई अन्य ढङ्गले मोरिने खालको अवस्था सिर्जना भएको छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, धेरै ठाउँमा भनेको छु, शिक्षा चाहे त्यो निजी विद्यालय होस्, चाहे त्यो सामुदायिक विद्यालय होस्, जहाँ पनि शिक्षालाई सामूहिकता ल्याउनुपर्छ र शिक्षामा जहिले पनि गुणात्मक शिक्षालाई गुणात्मक ढङ्गले अगाडि बढाउनुपर्छ र शिक्षालाई खास गरी व्यावसायिक र गुणस्तरीय शिक्षालाई अगाडि बढाउने हो भने हामी नेपाली कहिले पनि विदेशी र विदेशमा खाडी मुलुकमा घाम पसिना चुहाउनु पर्दैन। आज हामी धेरै जसो ठाउँमा हामी हेरेछौँ, यहाँका विद्यार्थीहरू धेरै ठाउँमा लाहानका विद्यार्थीहरू आज विभिन्न माध्यमबाट नेपाललाई धेरै ठाउँमा सहयोग गर्दै आएको छ र आज यो एजुकेसन फेयर मार्फत धेरै ठाउँका, खास गरी विराटनगर र काठमाडौँका विद्यालयका सञ्चालक अथवा विद्यालयका कुनै न कुनै ढङ्गले संस्थापक आज यहाँ आउनुभएको छ। उहाँहरूको उद्देश्य पनि त्यही होला, यहाँ लाहानका विद्यार्थीलाई म आफ्नो कलेजमा लान सकौँ, यहाँका विद्यार्थीहरूलाई हामीले विभिन्न ढङ्गले दक्ष बनाउन सकौँ र लाहानलाई त्यो ठाउँबाट विराटनगर या काठमाडौँबाट पढाएर लाहानलाई एउटा उज्जवल बनाउने विद्यार्थीको रूपमा स्थापित गर्न सकुन् भन्ने उद्देश्यले नै सायद मलाई लाग्छ यो एजुकेसन फेयर यो मनोकामना र टाइम्स इन्स्टिच्युटले गरेको होला र उहाँहरूले विभिन्न मार्फत विभिन्न सङ्घ संस्था मार्फत सहकार्य गरेर अगाडि बढिरहेको हुन्छ। हामीले भन्यौँ, हामी प्रदेश सरकारलाई पटक पटक भन्ने गरेका पनि छौँ। हामीले भन्यौँ यो मुलुकमा शिक्षालाई वास्तवमा सार्थक रूपले अगाडि बढाउने हो भने, शिक्षालाई वास्तवमा नेपाली जनतासँग जोड्न चाहन्छ भने, शिक्षालाई आम नेपाली जनताको बीचमा गुणात्मक शिक्षाको रूपमा अगाडि बढाउन चाहन्छ भने शिक्षालाई निजीकरणबाट टाढा राखिनुपर्छ। शिक्षालाई व्यावसायिकरण गरेर गुणात्मक शिक्षाको रूपमा अगाडि बढाउनुपर्छ। हामीले यो भनिरहँदा निजी विद्यालयहरूको सञ्चालक साथीहरूलाई यो नलागोस्, यो निजी विद्यालय सञ्चालनको तर्फ किन उहाँहरूले औँला ठठाइराख्नु भएको छ। हामीले निजी विद्यालय सञ्चालन गरिराख्दा सरकारले निजी विद्यालयलाई पनि जो विद्यालय नेपालको माप, नेपाल सरकारको मापदण्ड अनुसार जो विद्यालय सञ्चालन गरिँदैछ, सामुदायिक विद्यालयमा नेपाल सरकारले दिँदै आएका अनुदानहरू, नेपाल सरकारले दिँदै आएका अन्य सुविधाहरू त्यस्ता खालका निजी विद्यालयले पनि दिनुपर्छ। हामीले कहिलेकाहीँ सुन्यौँ, जो लिटिल एन्जलका उमेश श्रेष्ठ योभन्दा अगाडिका सरकारका राज्य मन्त्री पनि थिए, जो लिटिल एन्जल नेपालको बहुत भनाउँदा अथवा ठुला स्कुलहरूमा पर्छ, लिटिल एन्जलका कहिलेकाहीँ त्यो कुराहरू सुनिरहँदा हामीले सरकारलाई यो विद्यालय दिन चाहन्छौँ, तर सरकारले हामीलाई केही दिन्छ अथवा सरकारलाई हामी दिन्छौँ, सम्पूर्ण भौतिक पूर्वाधारहरू सरकारलाई दिन्छौँ भनेर भनिरहँदा सायद मलाई लाग्छ सरकारलाई उहाँहरूले दिनै पर्दैन। सरकारले त्यस्ता खालका स्कुलहरूलाई जो विद्यालय निजी विद्यालय सञ्चालन गर्दैछ, नेपालीसँग नेपाली जनतासँग जो आज दर्ता गर्ने बेलामा यी विद्यालयहरू निजी विद्यालयहरू त्यतिखेर शिक्षा कार्यालय मार्फत दर्ता हुन्थ्यो, अहिले पालिका मार्फत दर्ता हुँदैछ। विभिन्न मापदण्ड अपनाएर दर्ताको प्रक्रियाहरूलाई अगाडि बढाउँछ। जो मापदण्ड अपनाएर गाउँपालिका अथवा शिक्षा कार्यालयमा दर्ता भएका विद्यालयहरू, ती विद्यालयहरू सम्पूर्ण ढङ्गले ती खालका मापदण्डहरू पुरा गरेका छन् अथवा छैनन्, त्यसको अवलोकन र मूल्याङ्कन पालिकाले गर्नुपर्छ र जो खालको त्यस्ता खालको मूल्याङ्कन र मापदण्डमा जब त्यो विद्यालय कुनै विद्यालय त्यस्तो खालको छ भने त्यो विद्यालयलाई राज्यले दिएका सुविधाहरू त्यस्ता खालको सम्पूर्ण सामुदायिक विद्यालय सरह हामीले निजी विद्यालयलाई पनि सुविधा दिनुपर्छ। निजी विद्यालयलाई अब कुनै तागतले नेपालमा, म जहिले पनि भन्न चाहन्छु, निजी विद्यालयलाई अब कुनै तागतले कुनै ठाउँमा बन्द गरेर, हडताल गरेर, अन्य गरेर बन्द गर्ने अवस्था छैन। तर निजी विद्यालय नेपाली जनताको भावनासँग, नेपाल सरकारसँग कमिटमेन्ट गरेका विषयहरूलाई संस्थागत ढङ्गले अगाडि बढाउने हो भने निजी विद्यालयलाई म मञ्चबाट भन्न चाहन्छु, यही ठाउँमा अहिले गाउँपालिकाका अध्यक्षजी पनि हुनुहुन्छ, निजी विद्यालय उहाँको गाउँपालिकामा पनि हुन्छ होला। ती विद्यालयहरूलाई अगर राज्यसँग गाउँपालिकाको कमेन्ट गरेका हरेक चिज सेक्टरहरू ती विद्यालयहरू अगर पुरा गरेका छन् भने निजी विद्यालयलाई पनि राज्य अन्य सामुदायिक विद्यालयले दिए सरह सुविधा उहाँहरूलाई पनि दिनुपर्छ। बशर्ते नेपाल सरकार त्यो काममा हामीले आफ्नो ठाउँमा कुरा उठाउँछौँ, तर प्याप्सन एन प्याप्सन जहिले पनि आफ्नो स्वार्थलाई छोडेर अगाडि बढ्यो भने मात्रै यो कुराहरूलाई पुरा गर्न सकिन्छ। र यो शिक्षाको फेयर, यो एजुकेसन फेयर मार्फत सम्पूर्ण विद्यार्थी साथीभाइहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो मार्फत हामीले जुन ढङ्गले अहिले एसएलहरूमा आफ्नो कलालाई प्रस्तुत गर्नुभएछ, आफ्नो सिपलाई प्रस्तुत गर्नुभएछ, यो मञ्चमा विभिन्न अभिभावक र विद्यार्थी साथीभाइहरूलाई आफूभित्र रहेको प्रतिभालाई यो मञ्चमा आएर प्रस्तुत गर्नुभएछ। उहाँहरूलाई मैले आफै ठाउँबाट र म आफ्नो व्यक्तिगत ढङ्गबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र टाइम्स र मनाेकामना स्कुललाई मैले धन्यवाद दिनै पर्छ। उहाँहरूले विद्यार्थीको बिचमा यो कला प्रस्तुत गर्ने मौका दिनुभएको छ। विभिन्न सङ्घ संस्थाका प्रिन्सिपल, संस्थापक सदस्य साथीहरूले यहाँ आएर आफ्ना कुराहरू, आफ्ना विद्यालयका कुराहरू, शिक्षाका कुराहरू राख्नुभएको छ। उहाँहरूलाई प्रति आभार व्यक्त गर्दै आफ्नो भनाइलाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।